हाउस भन्छ, सेकेन्ड होम भन्न चाहन्छु होइन, जहाँ म आफ्नो मनको कुरा पनि सेयर गर्छु। कतिपय कतिजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर भन्छ, तर म पत्रकारलाई नै सेयर गर्छु, किनभने पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोभन्दा नजिक लाग्छ मलाई त्यति। ओके, अब धेरै पछि भन्नाले दुईवटा फिल्म पछि एज प्रड्युस गरिरहेको थिएँ, तर त्यसपछि अब हेभी प्रडक्सनसँग गर्दैछु र त्यो बानी हेबिट लाग्दो रहेछ। आफ्नो फिल्ममा गरिरहेको अरूको फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ। फ्लेक्स रेडी भयो कि भएन, त्यहाँ के भयो कि भएन भनेर आफूलाई त्यो बानी परेको रहेछ। म अहिले पनि त्यही वेमा नै हिँडिरहेको हुन्छु। जस्तै गीतको कुरा गर्नुपर्दा अर्जुन दाईलाई फोन गरेर कराइरहेको हुन्छु अहिले स्टिल पनि, जबकि यो मेरो काम होइन, म एक्ट्रेस मात्रै भनेर बस्न सक्थेँ होला, तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ। अरूको फिल्म भनेर चाहिँ त्यो चाहिँ आएन होइन। र मलाई बेस्ट गर्नु छ जसरी पनि। सम्हालिन्छ कहिले मन मेरो एउटा ठुलो स्टोरी छ, एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ। दुःख पर्दा होस् या सुखमा होस्, मैले गीत सुन्ने गीतै यो सम्हालिन्छ कहिले मन थियो। र मैले एकचोटि सुदर्शनजीलाई यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहन्थेँ र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न, एउटा ट्युनिङ मिलिरहेको हुन्छ जहिले पनि। र आज खुसी लागिरहेको छ आफूले मनले मन पराएको गीतमा आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि, एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ, जे चाहे नि त्यही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ। अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु र अब कति चिज अझै पाउन बाँकी छ र त्यो पाउँछु जस्तो लागेको छ। त्यो मेरो दर्शकको माया त्यो चाहिँ अब कहिले आउँछ त्यो डेट हामीलाई थाहा छैन। त्यो डेट अनाउन्स हुने बित्तिकै मेरो दर्शकको माया पाएपछि त म त्यत्तिकै के भन्छ प्रफुल्ल होइन, के भन्छ गदगद हुन्छ र दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ। र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाता लगाइरहेछ, लुगा लगाइरहेछ मेरो स्वर्णिम दी, मेरो सुर्मिन आज अब आउनु पाएन, बाहिर छ। र मेरो अलिसा एकदमै उनीहरूले यति मेहनत गरिरहेछ मलाई यो सम्हालिन्छ कहिले मनमा राम्रो देखाउनको लागि र एकदमै खुसी छु र योपालि अझै मेहनत गर्नेछु। र तपाईँहरूले भन्नुभएको छ प्रेम गीतमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ, त्योभन्दा नि अझै रमाइलो छ योपालि र तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मेहनत गर्नेछु। र अब मैले काम गरिरहेको मेरो टिमहरूको त मैले भनिरहनु पर्छ लाग्दैन। अर्जुन दाई सधैँ मेरो फेभरेट हो, सबैलाई थाहा छ। तारा दाईसँग मेरो सेकेन्ड हामीले सँगै सँगै पक्केमा गरेको थियो, बिचमा ग्याप भयो, गर्नु पाएन, तर पनि मिस भइरहेको हुन्थ्यो। तर योपालि तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ, त्यो कहिले नाच्नु भइसक्यो डाँडामा गएर होइन। ओके, अनि धीरन सरसँग मेरो फर्स्ट टाइम आज मैले लाइभ देखेको नि उहाँलाई फर्स्ट टाइममा मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने उहाँ हो। जहिले पनि हुन्छ नि, उहाँको एउटा गीत मैले टिकटक पनि गरेको छु, नतान नतान मेरो चुल्टी नतान, यति मनपर्ने गीत हो त्यो। र उहाँलाई आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु। Thank you sir. Okay, मेरो पापाको कुरा के गर्ने, पापासँग त म रिसाएकै छु रामकार्य, उहाँले मलाई यति धोका दिनुभएको छ। मैले सुटिङभरिमा सबभन्दा मिस गरेको मेरो पापालाई हो र यति राम्रो थियो त्यो क्यारेक्टर। जहिले पनि म होइन, मैले फेरि मेरो गरिरहेको फेरि कलाकारहरू नराम्रो भन्न खोजेको होइन, तर एउटा मिस हुँदो रहेछ क्या, जो मान्छेमा मेरो पापा भन्दाखेरि त्यो वर्ड चेन्ज हुनु पाउँदा चाहिँ अलिकति मिस हुने रहेछ, किन यति धेरै अट्याचमेन्ट मेरो भइसकेको छ। र योपालि पनि काम गर्दैछु, एकदमै खुसी छु। र क्विन, एक्टिङको क्विन भन्ने बित्तिकै गौरीलाई नै सम्झिन्छु र उहाँसँग आज गर्दैछु, एकदमै कस्तो कापिरहेको छ, कस्तो होला उहाँसँग फेस गर्नुपर्दा। र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आशा गरेको छु। Thank you बे। ओके, सोनामको कुरा गर्ने, सोनामलाई चुज गर्ने अभियसली यो पालि चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो, हिरो चुज गर्ने पूजाले हो भनेर, तर यो पालि चाहिँ यस अफकोर्स सोनाम चाहिँ मैले नै चुज गरेँ, तर योभन्दा अगाडिको चाहिँ सुदर्शनजीले नै चुज गर्नुभएको हो होइन। अनि भन्नुहुन्छ रिपिट गर्दैन पुरानो हिरो भन्छ, यो पालि दुईवटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँहरू है, दुइटै चिज भएको छ र एकदमै अब तपाईँहरूको एन्सर सबै यहीँ छ। र नयाँ नयाँ मान्छे, नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई, किन सीमितमा मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको हुन्छ र धेरै एक्टर कलाकार आउनु पनि हामीलाई छान्नु र हामीलाई ए यो भएन भने त्यो भन्नेमा पनि हुन्छ र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई। र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु न भनेर हुन्छ। त्यो चाहिँ मन पराएर पनि होइन, स्क्रिप्टमा पनि मिल्यो र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुदर्शनजीले फेरि ल ओके रि गरौँ न त भनेर उहाँहरूले गर्ने।
प्लान गर्नुभयो र एकदमै खुसी छ। दर्शककोलाई निराश बनाउनु हुन्न जस्तो लाग्छ मलाई र दर्शकलाई मैले योपालि निराश बनाएको छैन। जोडी पनि रिपिट गराएको छु, सोनामको फ्यानहरू पनि खुसी हुनुहुन्छ र सबै थोक मिलेको छ जस्तो लाग्छ अनि खुसी छु योपालि चाहिँ। अनि सुदर्शनजीको बारेमा भन्नुपर्दा जहिले पनि जति धेरै काम गरौँ तैँले जब पनि नयाँ लाग्छ र अझै पनि म सुदर्शनजीसँग काम गर्न एकदमै एक्साइटेड छु र म सधैँभरि गरि नै रहनेछु। Thank you so much.
वा, त्यही भएर ड्रेस पनि प्रश्न पनि लेखेरै गरेँ। चलचित्र सम्हालिन्छ मन, सम्हालिन्छ कहिले यो मनमा 15 लाख रुपियाँ पारिश्रमिक लिनु भएकोमा अभिनेत्री पूजा शर्माज्यूलाई बधाई। अबका चलचित्रमा पनि 15 लाख नै लिनुहुन्छ कि? मन परेको कथा र टिम भएमा त्योभन्दा कममा पनि काम गर्नुहुन्छ? धन्यवाद। उहाँले आफ्नो नाम नभन्नु भन्नुभएको छ। अब उत्तर तपाईँ दिनुहोस्।
होइन, अब त्यो हरेक क्रम एन्ड कन्डिसन हुन्छ, सिचुएसन हुन्छ, के हुन्छ थाहा छैन। अब मनै पऱ्यो अति नै, अब त्यो चाहिँ भन्नाले अब कसरी भन्ने, त्यस्तो कथा लिएर आएपछि अनि अब हुन्छ नि योपालि अलिक बजेट कम छ, हामी मिलेर गरौँ न भन्नु भने ओके फाइन, म मिल्न सक्छु भनौँ, त्यही हो।
त्यति हो। हस्, मन परेको खण्डमा मिलेर गर्ने कुरा हो, नभएदेखि पारिश्रमिक 15 भन्दा घटिन्न। यो प्रश्न अनुसारको मैले उत्तर त्यही आउला भनेर मैले मिलाएर भने। अरू केही भन्नुपर्छ? यही हो नि त। Thank you. किनकि पारिश्रमिक।